यहाँ आएर उहाँ रिसाएर कस्तो गर्यो नि। आउनु, म बोक्छु बजैलाई।
आया।
ल बजै खै छोड्नु त।
खस्यो के हो नाति?
ल गाइज, ए जिजूलाई ओइ चप्पल चप्पल ले त चप्पल।
चप्पल खस्यो के नाति?
आयो
ए उहाँ पुग्यो होला भनेको त पुगेकै रहन्छ नि त अझै। के गरेर खाएको तिमीहरूले?
हाम्रो जेठा भेना एउटै भेना, अनि अरू सब सकिसके।
अरू सब के भयो त?
कुखुरा नपाल्ने रे अब यता मौरीतिर अर्ग्यानिकतिर लाग्नु भएको रहेछ। यो ऊ जङ्गली मौरी त होला भेना।
जङ्गली हजुर।
आहा गाइज, ल माइतबाट आउँदा आउँदै आज के देखि उठ्यो। कतिवटा छ भेना पाठा?
8वटा छ हजुर।
आउँ त ठुलै रहेछ त होइन?
6 दिन भयो।
6 दिनको पनि के हो नि यत्रो क्वाक पऱ्यो।
त्यस्तै छ पालो, अर्ग्यानिक पालो छ त।
के गर्नु र अहिले म ठ्याङ्ग हान्छु गोलेलाई अहिले।
कहाँ जाने हो र? यो भदैले खत्तम गऱ्यो आज यार। ऊ त्यो झोला तिनी लिएर आउनु त। ल ल ल छिटो। बाल्लो आइसक्यो रहेछ गाइज गाडी। यस्तै भयो हतार पतार। यहाँ मेरो भदै अगाडि लागेछ। ओए मैले बजैलाई बजै जयमसी केही चिन्ता नमान्नु के, आउँछौँ हामी आउँछौँ, बाँचिन्छ, टेन्सन नमान्नु। बुढीमा 95 क्रस भइसक्यो, मर्छु भन्ने पिर छ। हामी कमाम भन्ने पिर, बुढाबुढीलाई भेटघाटको पिर, मरिन्छ कि पिर, यस्तै हो गाइस। बधाई बाई बाई, पछि अब जाने भन्ने त छैन।
बाई साना, बाई गोलु, बाई स्मृति, आशिका बाई, मम्मी ल गयो बस ल, पछि भेटौँ ल।
हुन्छ हुन्छ
झोला है।
गाइस, गाडी आइसक्यो। यहाँ बिचरा बजै हिँड्न सक्नु भएको रहेनछ। अँ यहाँ आएर उहाँ रिसाएर कस्तो गर्यो नि। आउनु, म बोक्छु बजैलाई।
आया
ल बजै खै छोड्नु त।
हिँड्ने यो यार
चप्पल
ल चप्पल लाउनु, ल लाउनु आउनु बजै।
ठाउँमा भनेको छिटो हिँड, छिटो हिँड, छिटो आउने। अरे मैले
ल
चप्पल खस्यो के हो नाति?
ल गाइस, ए जिजूलाई ओइ चप्पल चप्पल ले त चप्पल,
चप्पल खस्यो के नाति? यहाँ चप्पल ल्याइन नानी।
समात्नु समात्नु। गाइज अब गाडीमा रिसाएर हैरान भएको छन्। म यहाँ बाटोमा ल्याउन आएको।
अब नि हिँड्छु यो नाति नाइ।
अँ नै नै आउनु आउनु आउनु,
ए बाबा
जा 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 जा। म चाहिँ अब बाइकमा जान्छु, छोरो माउला छ। Hello guys, welcome back to my YouTube channel SKT vlog 50 new day with the new vlog. आज चाहिँ हामी माइतबाट फर्किँदैछौँ गाइज। म सन्चै छु आजसम्म है, एकदम स्वस्थ व्यस्त निरोगी छु। अनि आशा छ तपाईँहरू पनि हुनुहुन्छ होला त्यस्तै, यो हुन आवश्यकता पनि छ। अनि भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, माया तपाईँको हुनु पऱ्यो गाइज। ल इन्जोय the video. के भएछ, हावा गएछ कि हो? अघि नै हावा कम थियो। सोचे जस्तो चाहे जस्तो पुरा कहाँ हुन्छ र जिन्दगीमा। अनि यो मैले बार बार भन्ने गरिरहेको छु, किनभने मैले पनि मेहनत नगरे होइन, युट्युब क्षेत्रमा बहुत मेहनत गरेको छु, फल मिल्याउ होइन। अनि म ससुराली आएँ, अगाडिको भ्लग देख्नुभयो होइन। अनि माछा मार्न पनि गएँ, त्यो पनि देख्नुभयो, जतिले पनि क्या, दुई चारजनाले देखे पनि। अनि आज फर्किँदैछौँ, यो पनि कतिजनाले हेर्दै हुनुहुन्छ। अनि बिचको पिरियडमा धेरै कामहरू भए, अनि माउल पनि भेटघाट कार्यक्रम भयो होइन। अनि मैले भिडियो बनाएन गाइज। अनि म तपाईँलाई अलि पछि हल्का सर्ट सर्ट क्लिप देखाइदिउँला, क्लिप भन्नाले पनि अब के के गरेँ म भनेर त्यो देखाइदिउँला। जे होस् मैले चाहेको भए अथवा मलाई मसँग पनि म त्यस्तै पपुल्यारिटी के अरे युट्युबर भइदिएको भए, भ्लगर भइदिएको भए अनि राम्रो कन्टेन्टहरू मेरो जीवनमा आएको थियो। किनभने लगभग लगभग after long time meet my family भने जस्तो अब सबैजनासँग भेट भएको हो होइन, ससुराली माउल। अनि त्यो कुरा पनि तपाईँलाई यसो याददाश्त गराइदिउँ, झल्को झल्को गरेर राखिदिउँ भन्ने हिसाबले सोच्याउ थिएँ। अब जति मिहिनेत गरे पनि भ्युज 100 कट्न धाउँछ, तर पनि अब यो बुढेसकालको मेमोरेबल भनेर मैले यो पनि यिनी भिडियोहरू गरिरहेको छु। अनि यात्रा मेरो लागि धेरै कष्टकर छ, यो बाटोको यात्रा होइन, युट्युबको यात्रा। अनि के चाहिँ गरेर मेरो भिडियो भाइरल हुने हो कमेन्ट गरिदिनु होला। अब मेरो खुबीले भ्याएसम्म, मैले थाहा पाएसम्म त बनाइरहेको छु क्यारे। यस्तै हो सुख दुःख गाइज, यसो मनको पीडा पोख्दै हो तपाईँहरूमाझ। अब म चाहिँ मावलाको नजिक नजिकमा छु। मेरो छोरो बस्नुभयो हो त्यहाँ, अनि हिजो बस्या हो। अनि अब त्यहाँबाट म मेरो छोरालाई लगेर जान्छु होला। अनि बाटोमा आज आहा कति राम्रो दृश्य, आहा सल्यान जिल्ला, म यो भन्ने छैन। आज अब करिब एक हप्ता त नै जे होस् 5 दिन बस्छु गाइज। अनि 5 दिनमा मैले के के गरेँ माइतमा आएर अनि भन्ने कुराहरू म तपाईँलाई केही जानकारी गराउँला। अनि यस्तै हो, भ्लगमा जोडेपछि यति कुराहरू खुलाउँ भन्ने कुरा लाग्छ मलाई है। कमेन्ट गर्नुहोस्। अनि अलिकता कसरी कसरी बनाऊँ म भिडियो भन्ने कुरामा पनि तपाईँले सिकाउन सक्नुहुन्छ होइन। जे होस् म तपाईँलाई यही हो, यो यो गरेर गाइज यसो यसो भयो मेरो ससुरालीमा आएर भनेर म तपाईँलाई भन्छु ल। हुन्छ अनि बस्नु ल, हुन्छ ल बस। यस्तै अब अर्कोचोटि लामै बसाइ गरौँला भनेको, बेरोजगारी जिन्दगी यस्तै हो। हुन्छ अनि यहीँ ला। यसो गाइज हामी चाहिँ बाउ छोरा निस्किसकेका छौँ। त्यही हो, के गर्दा गर्दा यता पनि ढिलो भइसक्यो। अनि पिर मान्नुहुन्छ सबै, 3-4 जना यहीँ हुनुहुन्छ, मामा माइजू अन्टीहरू सबै। अनि एक गाँस आउन पाउन आए बेलामा ल मेरोमा पनि खाइदिए हुन्थ्यो, दुई चार शब्द मसँग पनि भलाकुसारी गरिदिए हुन्थ्यो अनि चेलीबेटीले भन्ने लाग्छ सबैलाई। हामी बेरोजगारी हो, रोजगारी होइन गाइज। अनि म रोजगारी भएको भए, मेरो लाइफस्टाइल अलिक फरक भएको भए तपाईँले भ्लगमा पनि देखिसक्नुहुन्थ्यो। अनि तैपनि के नमिल्या के नमिल्या अनि भेटै हुँदैन, न के अरे बसाइ नै हुँदैन क्या। छोटकरीमा भन्नुपर्दाखेरि बसाइ भयो माइतमा 3-4 दिन, 4-5 दिनै बसाइ भयो, टोटल्ली बसाइ माइतमा भएको। हिजो अब यसो मण्डली आयो बेला यसो भेटघाट भयो, अनि ठुलो मामाको घर खाना खानपिन भयो, अनि तल आयो फेरि कान्छा मामाको खानपिन घर खानपिन भयो, अनि माथि प्रेम मामा हुनुहुन्छ, उहाँलाई पनि अब अलिकता दुःख लाग्यो होला, उहाँको घर पनि जान पाएनौँ। यसै भिडियो मार्फत म सरी भन्छु। अनि तल माइला मामाकोमा पनि उन्नेर अगलमा जोडिएको मामाको घर, त्यहाँ पनि जान पाइएन, त्यहाँ पनि म भिडियो मार्फत क्षमा माग्छु। हुन त उहाँ रियल पनि भनेको छु, यहाँ पनि भन्छु क्या। अनि अहिले भर्खर जुन मलाई गोपी नासो दिनुभयो, अनि आन्टीको घर पनि खान पाइएन, माफ माग्छु। अनि नेक्स्ट टाइम चाहिँ मस्तले गाइस यो किन बस्यो होला नि काला गोरो खाप्जा गरेका घर किन नगएको होलान् भन्ने गरी बसौँला भन्ने कुरा हो। प्रभु त्यो दिन देखाइदिनुहोस् अनि भन्ने कुरा हो। ठिक छ, केही छैन गाइज। अनि बसाइ राम्रो भयो, अनि मासु र दुध दहीको हर्जा भएन, अनि माछा पनि दह्रो खुवाइ भयो। यस्तै हो। अनि यी मेरा माइतका बसाइका कुराहरू भए, अझै धेरै थिए। मैले अब तपाईँलाई अब भ्लगै गराउनु परेको भए धेरै लामो भ्लग पनि बन्थ्यो होला। मैले भनिहालेँ नि, अब म त्यस्तो पपुल्यारिटी मान्छे परिनँ, त्यही भएर पनि अलिकति गाह्रो छ मलाई। अनि फेरि लाजमा सबैलाई भयो मेरो मामा हो, मेरो माइजू हो, मेरो चाली भनेर देखाउने, भ्युज हेर्दाखेरि 50 पनि पुगेन भने अब त्यो उहाँहरूले त पक्कै हेर्नुहुन्छ, गजब हे बात भन्ने जस्तो होला भनेर मैले गराएन। ठिक छ, कुनै दिन म पनि त्यो नपुगौँला भन्न सकिन्न त्यस्तो ठाउँमा, भन्नाले 2-4 हजार अहिले 100 छ भनेपछि 100 पनि पुग्दैन कि गाइज। अनि अहिले ओटामा छ भने चाहिँ भोलि होइन 1000 त पुग्ला भ्युज, त्यो आशमा छु। अनि त्यही अब यो असुरिनी भन्ने ठाउँ भइहाल्यो होइन। अब हामी आएर सुइँ जान्छौँ। अब म आजको भिडियोमा पनि धेरै बोल्दिनँ, अनि अलिकति वाहियात लाग्छ आजभोलि बोलाइ, तर लगेर लगेर भन्ने जस्तोमा म लागिरहेको छु। एक न एक दिन तपाईँको मायाले मलाई अवश्य डाँडामाथि पुऱ्याउँछ। गाइज मेरो छोरो माउलो गएदेखि धनी भएको छ। बस रोक, यहीँ बस्न, म बल्कम लिएर आउँछु क्या। चेकिङ पो रहेछ त यार। मैले बिल बुक त हालेको छु यार छोरा है। अँ ल ल, बच्यो बच्यो बच्यो। चेकिङ रहेछ गाइज। अब कागजपत्र त छ, फेरि बेकारमा रोक्नु परेन।
म अहिले अफरोडमा होइन है गाइज, मेन हाइवेमा छु, तर यो देख्दा अफरोड देखिएको छ। यहाँ चाहिँ एकदमै पहिला हेरेर बाटो फराकिलो बनाउँदैछ क्या यहाँ। अनि चिपगिटी बिछाएको छ, यसमा चाहिँ अब पिच गर्नेलाई बिस्तारै जे होस् केही समय पछाडि फिलिलिलिले हुन्छ। अहिले चाहिँ बाहिरको बाटोमा धुलो उडाउँदै भन्ने जस्तो भएको छ। ल आइपुग्यो मेरो भेना घर। के छ दाइ? खै भेना, भेना कता गएका छन्? कहाँ? नै यार। ल फाइनली मेरो दिदी भेनासँग भेट भइसकेको छ। हाम्रो जेठा भेना एउटै भेना, अनि अरू सब सकिसके।
अरू सब के भयो त?
उहाँ भनी अहिले।
अनि मेरो भेनाको यहाँ नयाँ बिजनेस सुरु भएको रहेछ आजकल। कुखुरा सुखुरा नपालेर यो कुखुरा खोरो बर्ड फ्लूको के अरे भेना, बर्ड फ्लू होइन, बर्ड फ्लू आएर अनि कुखुरा नपाल्ने रे।
अरू बर्ड फ्लू आएको कारणले गर्दा टर्की सर्की छ, चल्लाहरू त्यहाँ छन्।
अब यता मौरीतिर अर्ग्यानिकतिर लाग्नु भएको रहेछ। यो ऊ जङ्गली मौरी त होला भेना।
जङ्गली हजुर, जङ्गली हो।
अनि कहाँ?
अनि उतापट्टि एउटा घर माथि पनि छ हजुर।
यहाँ आउने।
ल गाइज म माथि गएँ है।
माथि पनि छ हजुर त्यहाँ। अर्ग्यानिकतिर लागेको छु।
अँ न ठिक छ। ए यहाँ पनि रहेछ एउटा घर। के छ मौरी आइरहेछ?
उहाँ हेर न उहाँ।
यो आफै आएको हो कि?
आफै आएको, आफै जाने आने आने जाने आने गरेको।
होइन भेनाले धेरै प्रगति गर्नुभएको रहेछ। अब म एकछिन यहाँ कुरा गर्छु भेनासँग, यस्तै हो। हेलो, अनि ठिक छ ठिक छ। भनेपछि अब यो प्योर अर्ग्यानिक मह खानु पऱ्यो होइन?
मह खानु पऱ्यो, कोही पाठापाठी चाहियो भने अनि त्यहाँ बुङ्गुर पनि छ भनिदिनु होला।
नै बङ्गुर खोर किन म किन उयो गरौँला भेनाको? जे होस् मेरो भेनाको काम मैले देखाइदिएको है गाइस। बङ्गुर सङ्गुर पाल्नु भएको छ।
बुङ्गुर पालेको छु
क्या? म जान्छु
है। अनि कोही टर्की सर्की चाहियो भने टर्की फाइदा हुनेवाला छ, टर्की पनि छ, टर्की छ होइन, चल्ला कोर लोकलहरू छन्।
ए टर्की पनि रहेछ। ए
अनि माथि बुङ्गुर पाठापाठी चाहियो भने बुङ्गुर पनि छ हजुर। ब्याएर भर्खर बसेको छ।
ल म एकछिन भेना बुङ्गुर देखाइदिन्छु। भेना आउनु हो
8 दिनको 5 दिनको भयो पाठा हजुर।
पाठा अस्ति भर्खर पाएको।
5 दिनको भयो, झन्डै 1 महिना जति छ।
ल गाइज ए धेरै काम गर्नु भएको रहेछ त मेरो भेनाले त यार। ल है आहा हा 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 गाइज, ल माइतबाट आउँदा आउँदै आज के देखि उठ्यो। कतिवटा छ भेना पाठा?
8वटा छ हजुर। 8वटा 6 दिन भयो।
माउ त ठुलै रहेछ त होइन?
6 दिन भयो। अनि यो
6 दिनको पनि के हो नि यत्रो क्वाक पऱ्यो।
यस्तै छ पालै, अर्ग्यानिक पालै छ त। अनि उतापट्टि एउटा छ, अरू बेचेर अब थोकमा जान्छ क्या गाडीमा, यिनी सबै गाडीमा जान्छ पुरै माल भऱ्यो।
अँ
अस्ति 5वटा बेचेँ गाडीमा गएपछि।
यो पनि माउ हो कि बिरे हो?
माउ हजुर, माउ यो भर्खर ब्याउने छ, ब्याउने छ।
यो पनि ब्याउने छ।
म भान्जीलाई उता बोलाउनु गएँ है।
अँ दिदी बोलाइदेऊ।
म भान्जीलाई बोलाउनु गएँ, त्यही भेट्न साला।
अब के गर्नु,
ल यस्तै हो गाउँघरमा। अनि मेरो भेनाको चाहिँ एकदम प्रगति देखेर म एकदम खुसी भएँ। बुढाले केही गर्नु भएको छैन कि भनेको त सब गर्नुभएको रहेछ। तपाईँलाई विदेश जानु पर्दैन हो किन भेना?
नै कहाँको जाने, किन जानु पऱ्यो र?
त्यही त क्या, त्यही त विदेश नगएर
विदेश भनेको विदेशको कमाइ यहीँ हुन्छ।
त्यही त भने त।
सकेपछि अब यिनी खोरसोर व्यवस्था हुँदैछ।
हजुर
अब के गर्नु, आफू बुढेसकालमा कहाँ जाने, अब केटाहरूलाई पठाउने हो नि त विदेश त छोराछोरीलाई।
त्यही त।
अनि अब बुढाबुढी रहिएछ, यता चल्ला कुखुरा पाल्ने, यता उता लाखेर अनि खाना बाटो गरिरहेको छ।
भेनालाई इन्टरभ्यू ल्याउन आज जस्तो पो भयो भने ज्यान खुसी छ होइन आजभोलि बिन्दास।
एकदम खुसी छ, बिन्दास।
अब हामी चाहिँ फर्किँदैछौँ। जय मसी बाबु, जय मसी नानी, जय मसी नाति नि जिउ आऊ आऊ छिली छिली गड बेली छिली छिली भए।
सन्चो हुनुहुन्छ? जय मसी जिउ गर्दै गरे। हेरे भयो को रहेछ भन्नेलाई।
अँ अँ
छोरा बाबु आमा भइसक्यो।
अँ।
ल मैतेलोहरू आए।
ए उहाँ पुग्यो होला भनेको त पुगेकै रहन्छ नि त अझै। के गरेको तिमीहरूले?
ओ को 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 को।
चाकुमा।
सो गाइस म चाहिँ पक्कै पनि कहाँ आएँ भनेर तपाईँलाई भन्नु पर्दैन, म बुवाको घर आइपुगेको छु। बुवा बस्ने ठाउँ, बुवाको घर त होइन। जस राम्रै आइयो गाइस, माइतबाट करिब 2-3 घन्टा लाग्यो। अनि म त्यहाँदेखि पनि बसेँ एकछिन, अघि देखिहाल्नुभयो। अनि त्यही हो, मेरो दिदीको खेलो खाएको त्यही सराल गराउँदै हुनुहुँदो रहेछ। अनि यो चाहिँ यो कोसेली हो, मदेन्च दिदी भेनाबाट चामल आएको छ। अनि छोरा झोला झिक। अनि के के आयो त माइतबाट भन्ने कुरो पनि होला। धेरै थोक त आएको छैन, अब बाटोघाटो त्यस्तै हामीसँग।
चप्पल ल्याउनु पर्दैन मेरो।
चप्पल छुट्यो, छुट्यो त अब के गरौँ त।
किन?
अनि यहाँ चाहिँ छोरा यता नि त दिपतान, त्यो त होइन,
चिप्लो रहेछ।
यो चाहिँ घिउ हो, के अरे यो खिर हो। खै थाल्यो आधा यहाँ छोडिदिउँ, आधा चाहिँ दिदीलाई उता म सानो दिदीले खालान्।
सबै म गएँ है।
खाँदिएको अनि हेर्दा थोरै देखिन्छ।
अब उहाँ लैजाने घर।
यो त काठमाडौँ जान्छ होला घिउ। तिम्रो भयो भयो, त्यो सबै त्यस्तै टुक्रा टुक्रा फाल्न लाग्यो, फेरि भ्याइएला फेरि त्यो अलिकति घिउ के अरे अलिकति खिर खाइसकेपछि बादमा कमेन्ट गर्न।
को कोलाई भनेछस् त?
कस्तो छ त?
राम्रो छ, सम्झने बनाएको जहिले पनि यस्तो हुन्छ।
ए ल, सम्झेलीले बनाएको जहिले पनि यस्तै छ अरे, राम्रो हुन्छ अरे। अनि पानी एकदम सङ्ग्रिसकेको छ गाइज। अब फेरि बाम कहिले मार्ने हो, आत्तिक लगाइसक्यो। सो गाइज आजको भिडियो हेरेर पनि के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, कमेन्ट गर्नु होला के। अब यो कतिपय कुराहरू मलाई थाहा छैन के, अब म आफै जान्ने सुन्ने जाँगे सुँगिया जस्तो भएको छ काम। अनि माया गरिदिनु भएको छ, जतिले पनि गरिदिनु भएको छ हृदयदेखि नै धन्यवाद। अब केटो चाहिँ फेरि सुर्खेत जान्छ, फेरि अलिकति बचेको खिर लगिदिएर। ल आजलाई छुट्टी है गाइज। फाइनली माइतबाट आइयो है, राम्रै आइयो, जसरी गइएको थियो त्यसरी नै राम्रै आइयो। Thanks for watching guys.